को पीडा गीत जस्तै गहिरो हुन्छ। नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ। अझ वारी आफू र पारी परिवार भई भारीसँगै जंगार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ, त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाँया। नमस्कार, म रामकुमार एलन कार्यक्रम सिमली छायामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिमली छाँया काठमाडौँको नयाँ बानेश्वर स्थित रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा उत्पादन हुन्छ। हरेक बिहिबार राति 8 बजेको समाचारपछि प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई जनताको आवाज रेडियो जनताको कल साइनसँगै रेडियो जनताको फेसबुक पेज, हाम्रो वेबसाइट janatasamachar.com र हाम्रो पात्रोमा रेडियो जनता मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम देशभरका विभिन्न एफएम स्टेशनहरूले अनुकूल समयमा प्रसारण गर्छन्। ती रेडियोको कल साइन, फेसबुक पेज र वेबसाइट मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमली छाँया मार्क्सवादी दृष्टिकोण र प्रगतिशील चेतमा रहेर जनता जगाउने गीत, संगीत, कला, साहित्य क्षेत्रमा जिन्दगीका उर्वर समय व्यतीत गरेका स्रष्टाहरूमा समर्पित श्रृङ्खला हो। आजको कार्यक्रममा हामी बाल साहित्यमा क्रियाशील साहित्यकार शेखर अर्यालसँग कुराकानी गर्नेछौँ। कार्यक्रम सिमली छायामा तपाईँलाई स्वागत छ शेखर अर्यालज्यू।
हजुर, धन्यवाद।
अब लेखनीकै कुरा गरौँ। आज यो 38औं श्रृङ्खलामा आइपुग्दा हामीले बल्ल अलिकता बाल साहित्य जोडेका छौँ। खास गरी चाहिँ यो प्रगतिशील साहित्यमा चाहिँ क्रियाशील स्रष्टाहरूमा समर्पित एउटा सम्मान हो यो। 3 दशकभन्दा लामो, 2 दशकभन्दा लामो चाहिँ त्यही क्षेत्रमा लागिरहनुभएका स्रष्टाहरूमा समर्पित एउटा सम्मान हो यो बसाई, सिमली छाया बसाई। हामी समाज निर्माणका कुरा गर्छौँ, प्रगतिशील चेतका कुरा गर्छौँ, मार्क्सवादी दृष्टिकोणका कुरा गर्छौँ। मैले अघि पृष्ठभूमिमा पनि भनिसकेँ। यो लेखनको सिलसिला यहाँ कहाँबाट जोडिनु भएको छ र कसरी यो अविराम अगाडि बढिरहेको छ?
पक्कै पनि यो लेखन आफैमा एउटा भावनामा अथवा समाजको रूपान्तरणमा अथवा सामाजिक विषयवस्तुलाई लिएर त्यसलाई बाहिर उजागर गर्नको लागि पक्कै पनि म पनि त्यही पृष्ठभूमिबाट यो साहित्यतर्फ आकृष्ट भएको हुँ। वास्तवमा 2046 सालको जुन आन्दोलन छ, त्यो आन्दोलनभन्दा अगाडि हामी कक्षा 8-10 मा पढ्दा त्यो समयमा नै एउटा हामीले अगाडि देश अथवा विद्यार्थी त्यतिखेरको समाजलाई रूपान्तरण गर्नुपर्छ, समाजमा भएका विकृति, विसङ्गति अथवा समाजमा हुने गरेका दमन, अन्याय, अत्याचार ती विरुद्ध हामीहरू त्यो बाल सखादेखि नै त्यसको विरुद्धमा हामी अलिकति अगाडि लेख्यौँ, बढ्यौँ, गीत गायौँ अनि ती गीतका माध्यमबाट त्योतर्फ म पनि आकृष्ट भएको। म पढ्दाखेरि नै एउटा विद्यार्थी जीवनदेखि नै त्यहाँबाट त्यही 46 सालको पृष्ठभूमि नजिक नजिक अथवा समाजमा हुने गरेका जुन त्यतिखेरका सामाजिक संरचनाका कुराहरू थिए, त्यस विरुद्ध त्यो समाजले भोग्ने जुन कुरा थियो त्यसलाई अलिकति पक्कै पनि समाजलाई रूपान्तरण गर्नुपर्छ, त्यो समाजलाई अथवा अगाडि बढाउनुपर्छ र सन्देश दिनुपर्छ भन्ने हिसाबले म त्यहाँबाट लेखनको थालनी गरेँ।
त्यो स्कुले जीवन, त्यो बाल मस्तिष्कमै अलिकता प्रगतिशील चेत भरिएको थियो।
अथवा भनौँ त्यतिखेर हुने विभिन्न घटनाक्रमहरू अथवा विद्यालयका शिक्षकहरूले पनि अलिकता प्रगतिशील कविताहरू पढाउने, गीतहरू लेखाउने अथवा सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो होला। कसरी सम्झनुहुन्छ यहाँसम्म आइपुग्दा प्रगतिशील लेखनमा चाहिँ झ्वाममा हाम फाल्नु अगाडिको पृष्ठभूमि तयार त काहीँ न काहीँ भइरहेको हुन्छ, त्यो सम्झौँ।
यो वास्तवमा त तपाईँले भने जस्तै विद्यार्थी जीवनमा बढी प्रेरणा पाउने भनेको गुरुहरूबाटै हो र अग्रज दाजुहरूबाट हो। आफूभन्दा अगाडिका अग्रज साथीहरूले जुन किसिमको त्यतिखेरको समाजमा हामी रेड क्रसमा काम गर्थ्यौँ, रेड क्रसमा काम गर्दा हामी सदरमुकाम एक दिन हिँडेर औषधि लिन जानु पर्थ्यो। त्यो समयमा हामी त्यतिखेर पनि समाजमा त्यतिखेर पनि जुन महिला सदस्यहरू हुँदाखेरि कहिले पनि त्यो समाजले सदरमुकाम पठाउनु भएन। अनि त्यो समयमा पनि जुन एउटा दलित सम्बन्धी उहाँहरू पनि सँगै हिँड्नुपर्छ भन्ने थिएन। र त्यो बेलामा म एउटा दलित समाजमा गएर दलितहरूसँग हात मिलाउँदा अथवा दलितहरूसँग सँगै बस्दाखेरि पनि यो वास्तवमा बिग्रिसक्यो भन्ने किसिमको त्यतिखेरको हामीलाई आरोप लाग्थ्यो। ठिक छ, एक दिन समयले देखाउँछ, यो भनेको समाज रूपान्तरण गर्ने हो भनेर त्यसै आधारमा, त्यो आधारमा एउटा दलित सम्बन्धी जुन कविताहरू पनि हामीले लेख्यौँ, गीत पनि गायौँ। अनि त्यो आधारमा हामी त्यही शिक्षकहरूबाट, अग्रज दाजुहरूबाट, अब कहिलेकाहीँ राजनीतिज्ञहरूबाट पनि हामी केही न केही रूपमा त्यसबाट अगाडि बढियो। अथवा मार्क्सवादी चिन्तन भनेको एउटा वर्ग सङ्घर्ष हो अथवा वर्गीय चेतना हो, वर्गीय चेतनालाई उत्थान गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने त्यो प्रेरणाबाट नै त्यतातिर लागेको।
त्यतिखेर कुनै त्यस्तो पुस्तकहरू, नाटकहरू केही आइपुग्यो तपाईँहरूले पढ्ने गरी? कुनै नेताहरूले ल्याएर अथवा कुनै शिक्षकले दिएर यो पुस्तक पढ, गाउँमा एउटा पुस्तक आउँथ्यो, शिक्षकले चाहिँ सहर गएर किनेर लिएर आउनुहुन्थ्यो, त्यो पुस्तक पढेपछि गाउँभरि पढिन्थ्यो अनि मान्छेमा एक खालको चाहिँ चेत जागरुक हुन्थ्यो, विभेदको मजेत्रो च्यात्नुपर्छ भनेर अलिकता ऊर्जाशील क्रान्तिकारी मन छाउँथ्यो। त्यो सम्झना छ?
त्यो सम्झना भन्दा पनि खास गरी मलाई के सम्झना छ भने विद्यालय तहमा पढ्दा म 8 कक्षामा पढ्थेँ। 8 कक्षाको वार्षिक परीक्षामा हामी त्यो समयमा त्यस्तै जुन एउटा नेतृत्व गर्ने जुन साथीहरू अग्रजहरू हुनुहुन्थ्यो, त्यो समयमा एउटा जङ्गलमा गएर हामीले त्यो गीत गाउने, जुन अखिलको झन्डा फरर होइन भन्ने जुन एउटा त्यतिखेर जुन एउटा ऊर्जासहितको गीत गाएर हामी त्यो नाचेको स्मरण छ। त्यसपछि ए पक्कै पनि समाजमा त यसरी रूपान्तरण हुँदो रहेछ, समाजले त यो एउटा आवश्यकता चाहँदो रहेछ भन्ने त्यहाँबाट त्यही मात्र सम्झना छ त्यो समयको। अनि जब
त्यो जङ्गलमा चाहिँ किन जानुभयो तपाईँहरू त्यो नाच्नलाई?
त्यो त्यतिखेर त्यो विद्यालयमा बन्देज थियो, हामीहरूलाई बन्देज थियो, त्यतिखेर त्यस्ता गर्न प्रत्यक्ष पाइँदैन थियो। अनि त्यो नपाएको हुनाले हामीले लुकेर बिदाको दिन एउटा सङ्गठित भएर त्यो कामको लागि अगाडि बढिन्थ्यो। त्यो
त्यहाँबाट यहाँसम्म आइपुग्दा यो फड्को मारिरहँदा आज त तपाईँहरूले कल्पना गरेको, तपाईँहरूले सोचेकै शासकहरू सत्तामा छन् नि त, त्यो गीतहरू र अहिले बज्ने गीतहरू के उस्तै उस्तै छन् या हामीले बिर्स्यौँ ती क्रान्तिकारी गीतहरू, क्रान्तिकारी चेतहरू?
यो पक्कै पनि व्यवहारमा चाहिँ परिवर्तन छ। जुन सोच र व्यवहार छ, जुन एउटा भनाइ र त्यो व्यवहारमा जुन लागू गर्ने कुरा छ, यो हाम्रो सोच, हाम्रो कविताको भाव, हामीले सोचेको चाहिँ दर्शन अथवा मार्क्सवादी चिन्तन, त्यो मलाई त के लाग्छ भने यो वैयक्तिक व्यवहारमा गएर दर्शनलाई अलिकति ओझेलमा पारियो भन्ने नै लाग्छ। किन भन्दा एउटा त्यो हिसाबले एउटा समाजलाई रूपान्तरण गर्ने कुरा जुन हाम्रो अपेक्षा थियो, त्यो अपेक्षा अनुसार अहिले हामी त्यो अन्तर्गत त्यस्तो किसिमको आवाज पाउन सकेका छैनौँ। हो, केही कुराहरू आमूल परिवर्तन भएका छन्, जुन हिजोका जातीय कुराहरू, छुवाछुतका कुराहरू, महिला एउटा त्यो दमनका कुराहरू, ती अनि एउटा सक्रियता र सहभागिताका कुराहरू, त्यो चाहिँ एकदम परिवर्तन भएकै हो। तर पनि हामीले सोचे जस्तो, हामीले चाहे जस्तो त्यो समाजमा एउटा समानताको जुन एउटा आश थियो अथवा त्यो आश अहिले एउटा हामीले जुन सोचेको आश चाहिँ यस्तो होला भनेर कल्पना गरेका थियौँ, त्यो कल्पना वास्तवमा पूर्ण हुन अझै बाँकी छ, सकेको छैन जस्तो लाग्छ।
अब चीनले, भारतले त्यही 3 दशकमा कस्तो कस्तो फड्को मारे। 1980मा चाहिँ अमेरिकाबाट $800 रङ्गीन टेलिभिजन किन्ने चीन 2000मा पुग्दाखेरि अथवा भनौँ यो 20 वर्ष अगाडि पुग्दा ऊ चीनलाई अहिले चाहिँ $80 रङ्गीन टिभी बेच्नेमा पुग्यो भनेको त्यो 3 दशकमा उसले यस्तो फड्को मार्यो। भारत अहिले त्यसै गरी फड्को मार्दैछ, उसले यानहरू चन्द्रयानहरू उडाउन थालिसकेको अवस्था छ। हामी चाहिँ यो प्रजातन्त्रको झन्डै झन्डै यो 3 दशक चाहिँ यत्तिकै गफैमा गफ उद्योग चलाएर, दर्शन पनि त्यही गफमा सीमित, काम पनि त्यही गफमा सीमित, अध्ययन पनि गफमा मात्रै केन्द्रित भएर हामीले 2 पुस्ता 3 पुस्ताको झन्डै झन्डै जिन्दगी पो फाल्यौँ कि? यो समीक्षा गर्ने त हामी लेखकहरूले होला नि।
पक्कै पनि यो समयमा हामीले जुन किसिमले एउटा युवा पिँढी ले जुन किसिमको एउटा उत्साह साथ अगाडि बढेर देशलाई आमूल परिवर्तन गर्नुपर्ने थियो, एउटा समाजमा एउटा नयाँ सोच स्थापित गर्नुपर्ने थियो र नयाँ एउटा चाहिँ ऊर्जा ल्याउनु पर्ने थियो, त्यो पक्कै पनि हामी बढी व्यवहारमा र त्यो कार्यमूलकमा भन्दा तपाईँले भने जस्तै गफमा बढी अल्झिएकै छौँ। हो, अमेरिकाले, चीनले अनि भारतले यो प्रगति गरेको छ। अहिले त भएन भनेर हाम्रो छिमेकी राष्ट्रहरूमै हामीले हेऱ्यौँ भने अब चीन त यति माथि गयो कि होइन, जस्तै आजभन्दा 30-35 वर्ष कोरियाले चामल नपाएर त्यहाँ बडो सीता टिप्नुपर्ने हुन्थ्यो अरे, आज 35-40 वर्षमा दक्षिण कोरिया कहाँ पुग्यो? यदि चाहने हो भने त, यदि रूपान्तरणै हुने हो भने त, यदि त्यो शक्तिलाई प्रयोग गर्ने राज्यले प्रयोग गर्ने हो भने त यो छिट्टो परिवर्तन हुने थियो नि, हुन्छ पनि। तर त्यो किसिमको एउटा देशमा नयाँ सोच र नयाँपन ल्याएर यसलाई चाहिँ पुरा रूपमा हामीले यसलाई चाहिँ अगाडि बढाउँ भन्ने किसिमको त्यो कार्यान्वयनमा चाहिँ आएको छैन। त्यो कारणले अझै पनि हामीले त्यो किसिमको प्रगति गर्न सकेका छैनौँ र त्यो प्रगति गर्न नसकेको कारणले अब पनि अझै पनि हामीले घचघचाउने, अझै पनि हामीले दबाब सिर्जना गर्ने, अझै पनि साहित्यका मार्फतबाट अझै पनि सङ्घघोष गर्ने, अझै पनि एउटा समाजलाई रूपान्तरण गरेर यो बौद्धिक पलायन होइन, स्वदेशमै राखेर त्यो ऊर्जाहरूलाई यहीँ प्रयोग गरेर यसलाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने अझै पनि हाम्रो त्यही चाहना छ। त्यही अनुसार हामी
मलाई सम्झना छ शेखरजी, कस्तो छ भने हामी कहाँ त यो पुलहरू नै हामीले 3 दशकमा सरकार फेरिएपछि 9-9 महिनामा सरकार फेरिन्थ्यो। एउटा सरकारले चाहिँ शिलान्यास गरेको पुल फेरि अर्को सरकारको मन्त्रीले आएर शिलान्यास नै गरिरहन्थ्यो। यो क्रम आज पनि चलिरहेको छ, हिजो पनि चलिरहेको छ, शिलान्यासमा मात्रै सीमित भयो। हिजो जो जसले तपाईँले 46को परिवर्तनको त्यो उभारबाट यहाँसम्म आएको बताउनु भयो, हिजो त्यही परिवर्तनका लागि दौडेका युवाहरू आज मन्त्री छन्। यद्यपि उनीहरू युवा उमेर पार गरिसकेका छन्, तर कार्यभार सबै बाँकी छ। अब लेखक, शासक, सत्ता सञ्चालकहरू बीच भेटघाट हुने यस्तो चाहिँ हामीले कल्पना गरेको समाज हुन किन सकेन भनेर समीक्षा हुने चाहिँ कहिले हो? मैले अक्सर यो कार्यक्रमको बसाइमा सोध्ने गरेको छु।
यो समीक्षा हुने समय आइसकेको छ र आएको पनि हो। तर यो समीक्षा गर्ने समयमा यो समयको माग अनुसार यो समीक्षा हुने अवस्था पनि सिर्जना भएको। जस्तै यसभन्दा अगाडि यहाँले भन्नुभयो कि प्रत्येक पटक सरकारहरू चेन्ज हुने, 6-6 महिनामा परिवर्तन हुने अथवा 9-9 महिनामा परिवर्तन हुने,
6 महिना पुगेपछि प्रयास हुने, 9 महिनामा त फेरिने नै।
फेरि नै हाल्ने जो हो। यसले गर्दा के भयो त भन्दा यो पक्कै पनि के हो भने आफू शासक सत्तामा जाँदा त्यो आफ्ना मान्छे कसरी भर्ती गर्ने र आफ्ना मान्छे कहाँ कसरी राख्ने, त्यो देशलाई हेरिएन, समाजलाई हेरिएन, त्यहाँ व्यक्तिवादी हाबी भयो। अनि त्यसले गर्दा एउटाले राम्रा कुराहरू ल्यायो, अर्काले त्यसलाई स्वीकार गरेन, र अर्कोले ल्यायो, अर्काले स्वीकार गरेन। यो कारणले गर्दा हुन लागेका कुराहरू पनि पटक पटक तहस नहस भएकै छन्। र अर्को कुरा यसले गर्दा के हो त भन्दा समीक्षा हुने बेला अब हो। जस्तै मैले अघि कुरा गरेँ, जुन 48-49 को अथवा त्यतिखेरमा स्पष्ट बहुमत ल्याएको नेपाली काङ्ग्रेसले आफैभित्रको जुन मध्यावधि चुनावमा गएर त्यो पुरा समय काम नगरिकन आफ्नो व्यक्तिगत स्वार्थले गर्दाखेरि त्यो समाजलाई चाहिँ रूपान्तरण गर्न सकेन। अब अहिले अर्को त्यस्तो समय आएको छ, अबको मूल्याङ्कन गर्ने समय र अबको हामीले आशा गरेको हुन्छ कि हुँदैन भन्ने कुरा यो समय हो। स्पष्ट बहुमतको सरकार छ, यो समयमा पनि आमूल परिवर्तन भएन भने जनताले आशा गर्ने कुरा यो मिथ्या हुनेछ। र हामीले पनि जुन आश गरेका थियौँ, एउटा वर्गीय कुराको हामीले आश गरेका थियौँ, एउटा समाजको एउटा उन्नतिको आश गरेका थियौँ र जुन एउटा मार्क्सवादी चिन्तन, लेनिनवादी चिन्तन र माओवादी विचारधाराको जुन एउटा परिकल्पना थियो, त्यो परिकल्पनालाई अगाडि बढाएर यदि गर्न सकेन अहिलेको सरकारले भने पनि हामी लेखकहरू चाहे प्रगतिशील हौँ चाहे जेसुकै होस्, त्यसको लागि घोर एउटा बुलन्द आवाज निकालेर फेरि समाजलाई फेरि घचघचाउने अथवा सरकारलाई पनि घचघचाउने र यहाँ अझै यो पुरा हुन सकेन भन्ने किसिमको सन्देश दिने काम हामी यही कविताका मार्फत अथवा साहित्यकारका मार्फत यो गर्नै पर्छ भन्ने लाग्छ मलाई।
भर्खरै भएको अब यही मङ्सिर 14 गते भएको उपनिर्वाचनले पनि एउटा सन्देश दिएको छ कि सरकार चाहिँ अलि जनमुखी भएन। केही वडा अध्यक्षका परिणामहरूले त्यसो भनेको छ, प्रदेश सभाको परिणामहरूले त्यसो भनेको छ। यो कुरा त तपाईँ हामी पत्रकार लेखकले त उहिले भनेका थियौँ नि, 2 वर्षको यो सरकारलाई खबरदारी गरिरहेकै थियौँ नि, तर फेरि पनि सरकार त्यहाँ सिंहासनमा पुगेपछि चाहिँ उस्तै हुन्छ कि जो पुराना सरकारहरू थिए त्यस्तै त्यस्तै पो हुन्छ कि, कहिलेकाहीँ लाग्दैन त्यस्तो तपाईँलाई?
पक्कै पनि लाग्छ। हामी कतै स्वतन्त्र छैनौँ कि, हामीलाई कसैले हस्तक्षेप गरेको छ कि? तर जहाँसम्म लाग्छ हामीमा हस्तक्षेप एक ठाउँमा होइन, हरेक कोणमा छ। धार्मिक आस्थामा हस्तक्षेप छ, शैक्षिक स्तरमा हस्तक्षेप छ, अनि राजनीतिक कुरामा हस्तक्षेप नहुने कुरा त्यो त्यति जायज पनि नलाग्न सक्छ। तर आफू स्वतन्त्र हुनको लागि अर्काका कुराहरूलाई, राम्रो कुरालाई हो शिरोधार्य गर्नुपर्छ, त्यसलाई मान्नुपर्छ, तर आफ्नो माटो अनुसारको, आफ्नो देश सुहाउँदो, आफ्नो समाज सुहाउँदो त्यसलाई चाहिँ त्यो विधि बनाएर मात्रै अगाडि बढ्न सक्नुपर्छ। होइन भने त त्यही हस्तक्षेपको कारणले गर्दाखेरि जुन हामीले सोचेको कुराहरू पनि भएको छैन। हामी सुन्छौँ तर यथार्थ के हो त्यो हामीलाई थाहा छैन। र पनि हामीले देख्ने दूरदृष्टि के हो त भन्दा हो, सानो कुराहरूलाई लिएर पनि यो एउटा हस्तक्षेप चाहिँ छ भन्ने नै लाग्छ। त्यही कारणले पनि कतै अल्झाएको छ कि, अथवा आफूमा बलियो हुन सकिएन कि, अर्काको आश गर्नुपर्ने स्थिति भयो कि, अथवा शक्ति र साँचो चाहिँ कतै अन्तैतिर राख्न खोजिएको हो कि भन्ने किसिमको आवाज चाहिँ हुन्छ।
त्यो अहिले कसले राखेको छ भनेर खोज्ने ठाउँमा त यहाँहरूले रुचाएका शासकहरू नै पुगेका छन् नि। जस्तो मैले सागको उदाहरण दिएँ, साग हिजो मात्रै सम्पन्न भयो 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता। अब यसको भिडियो खिच्न समेत नेपाली मिडियाले नपाउने गरी यसपालि टेन्डर भयो, 8 करोड रुपियाँ दिएर भारतीय एउटा कम्पनी आयो, 1 मिनटभन्दा भिडियो समेत खिच्न नपाउने। ए बाबा, नेपालले गरेको, नेपालको यत्रो शान हो, यो स्वाभिमान हो। प्रधानमन्त्रीले अहिले यो कार्यक्रम रेकर्ड भइरहँदा त्यहाँ चाहिँ बोलाएर विशेष प्याकेज घोषणा गर्दै हुनुहुन्छ, हिजोका विजेता आयोजकहरूलाई राखेर। नेपालको एउटा इज्जत छ। अब चाहिँ अर्को 14औं सागमा हामी चाहिँ भारतसँग स्पर्धा गर्नेछौँ, पाकिस्तानमा भारतसँग अब हामी सागको चाहिँ 1 नम्बरको विजेता हुने लाइनमा उभिरहेका छौँ, तर त्यसैको भिडियो खिच्ने समेत चाहिँ अर्को देशबाट आउँछ। यो काहीँ काहीँ साँचो त देखिने गरी नै खुल्न थाल्यो त। अब यो भन्न के गाह्रो छ र लेखकहरूलाई, पत्रकारहरूलाई?
यसमा गाह्रो छैन, यो विडम्बनाकै कुरा हो। मैले पनि अघि यहाँ समक्ष राखेँ नि, त्यो वास्तविक कुरा, तथ्य कुरा के रहेछ भने, जस्तै अगाडि तपाईँले भनेको कुरा 6 महिना 9 महिनामा सरकार ढल्ने कुरा, अर्थात् यही हाम्रो आफ्नो अस्मितालाई जोगाउनको लागि र आफ्नै देशमा आफ्नै ठाउँमा भएको साग खेलमा आफ्नै देशका पत्रकारहरू गएर एउटा त्यो आफ्नो अस्तित्व र राष्ट्रियतालाई झल्काउनका लागि समाचार बनाउँछौँ भनेर नदिनु भनेको त त्यो त अलिकति गैर जिम्मेवारी र मिथ्या नै कुरा हो। हो, त्यहाँ भिड होला, धेरै होलान्, केही प्रतिनिधिमूलक पात्र र अथवा केहीलाई त त्यहाँ पक्कै पनि समावेश गर्न दिनुपर्छ नि त। भनेपछि हाम्रो नीति के भयो त भन्दा आफ्नै बारीमा जुन एउटा सही रूपले फलेको साग हामीले देख्न सकेनौँ, अर्काका बारीमा युरिया अथवा चाहिँ अरू मल हालेको साग चाहिँ हल हल बढेको देख्ने हाम्रो प्रचलन, यही प्रचलनले गर्दा नै हामीले त्यो आफ्नै चिज, आफ्नै कुराहरूलाई पनि हामीले त्यसरी चिन्न र पहिचान गर्न सकेनौँ र त्यसको महत्त्व के हो भन्ने कुरा पनि थाहा पाएनौँ। त्यसैले त भनिन्छ भिल्लाका देशमा मणिको के अर्थ।
त्यस्तै भइरहेको छ अहिले।
अहिलेको अवस्था त्यस्तै छ।
हामी लेखकहरू, पत्रकारहरू जति चिच्याए पनि शासकहरू सत्तामा पुगेपछि बहिरो हुन्छन्, यही शब्द, यो अप्रिय शब्द प्रयोग गर्नुपर्ने अवस्था छ।
अहिलेसम्मको हाम्रो अनुभव र हामीले भोगेको अवस्था हेर्ने हो भने त यहाँले भनेको कुरा साँचो।
यति धेरै चरम निराशामा पनि फेरि नेपाली जनता उत्साहित छन्, खुसी छन्, 10,000 तिरेर पनि त्यो साग हेर्न जान पनि तयार छन्। यो पैसा चाहिँ कहाँबाट आइरहेछ? यो पनि हामीले समीक्षा गर्नुपर्ने विषय हो कि?
यो त एउटा राष्ट्रमा भएको एउटा गौरवको कुराले पनि यहाँले भन्नुभयो, त्यो पैसैभन्दा पनि पहिला इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्तिले पुँजी सङ्कलन गर्छ। त्यो पहिला त आफ्नो देशमा भएको इच्छा शक्ति छ, यहाँ पुँजी नभएको होइन। यहाँको हामीले हेर्दा अहिले पनि यहाँलाई लाग्छ, जस्तै हरेक ठाउँमा हेर्ने हो भने विधिको शासन र विधिका कुराहरू हामीले पाउन सक्दैनौँ। जसले दुई नम्बरी गर्यो ऊ सर्वेसर्वा, जसले चाहिँ पुँजी आर्जन गर्यो उसले सबैलाई किन्न सक्ने क्षमता, जो एकदम देशप्रति, राष्ट्रप्रति, समाजप्रति समर्पित हुन्छ उसले दण्ड पाउने स्थिति। यी कारणले गर्दाखेरि नै त्यसले मलजल गरेको हुनाले तपाईँ हामीले अथवा हाम्रो यो वर्गले त्यस्तो फस्टाउने, उन्नति गर्ने मौका पाएको छैन। र उहाँहरूको दृष्टिकोण पनि या यिनी बोल्दै गर्छन्, यिनले लेख्दै गर्छन्, हाम्रो कुराहरू पनि हामीले गर्दै जानुपर्छ भन्ने किसिमको आँट छ कि जस्तो लाग्छ।
यो त नेकपाका नेता युवराज गेवालीले भने जस्तै भयो। हिजो गिटी बेच्नेहरू कम्युनिस्ट थिए, अहिले गिटीको ठेक्कापट्टा गर्नेहरू कम्युनिस्ट भएका छन्।
यो त साँचो हो।
देखिएकै हो।
कम्युनिस्टको र मार्क्सवादी चिन्तनको, मार्क्सवादी धारको कुरालाई हेर्ने हो भने त हामीले पनि थाहा छ नि त, हो प्रगति चाहन्छ मान्छेले, केही सुविधा चाहन्छ, पक्कै कुरा हो। तर हिजो चप्पल पड्काएर टुप्पीमा जुन हाम्रो धुलो लाग्थ्यो, तर आज एकाएक त्यो चिल्ला गाडीमा धुलो लाग्छ कि भन्ने सोच त्यो मार्क्सवादी चिन्तन अनुसार छैन।
कार्यक्रम सिमली छायामा हामी शेखर अर्यालसँग कुराकानी गरिरहेका छौँ। हामीले केही प्रगतिशील साहित्यका पाटोमा राजनीतिक विमर्श गर्यौँ। उहाँको अर्को पनि भूमिका छ, उहाँ बाल साहित्यकार पनि हुनुहुन्छ, बाल साहित्यमा कलम चलाउनुहुन्छ। अब अलिकता बाल साहित्यका विषयमा कुराकानी गरौँ। यो तपाईँ बाल साहित्यतिर चाहिँ कहिलेदेखि लाग्नुभयो र कस्तो छ यसको बजार भविष्य, बाल साहित्यकारहरूको चाहिँ अलिकता अस्तित्व नै कस्तो छ साहित्यमा, त्यहीँ पनि समीक्षा गरौँ।
यो हाम्रो यो अहिले समाजमा बाल साहित्यलाई त्यति ग्राह्यता दिएको पाइँदैन। किन भन्दा यो सबैभन्दा ठुलो ऊर्जा बालकहरू नै हुन्। यदि बालक अहिले बन्न सकेनन्, बालक चाहिँ अगाडि बढ्न सकेनन् भने त्यो भविष्यमा त्यसले राष्ट्र समाजलाई राम्रो गर्छ भन्ने त्यो हाम्रो सोचाइ गलत हुन जान्छ। अहिले पनि हाम्रा अभिभावक अथवा राष्ट्रले अथवा हामीले पनि हेर्ने कुरा बालकलाई हामीले सामान्य ठान्छौँ, तर बालक सामान्य होइन। उसले धेरै ठुलो प्रतिभा बोकेर आएको हुन्छ, तर उसलाई हामीले उसको प्रतिभा बमोजिम उसलाई दिशानिर्देश गर्न सकियो भने उसले पक्कै पनि केही गर्न सक्छ। तर हाम्रो त्यो समाजमा त्यस्तो देखिएन। त्यही कारणले जब म शिक्षण पेसामा जब अलिक रुचि दिन्थेँ, त्यो शिक्षण पेसामा दिँदा बच्चाका तिनी उमङ्ग, जोस, जागर, उसको रुचि, उसको चाहिँ क्षमता जब देखेपछि होइन, बालबच्चाहरूमा त ऊर्जा थप्नु पर्दो रहेछ। यदि ऊर्जा थपेन भने उसले केही, अहिले हेर्नु न तपाईँले, बालबच्चाहरूलाई हामीले अहिलेको राष्ट्रियता हिजोको भन्दा किन कमजोर भयो? हामीले बालबच्चामा राष्ट्रियता दिन सकेनौँ, राष्ट्रियताको आभास हामीले ती बालबच्चालाई गराउन सकेनौँ र जहिले पनि अरूबाट निर्देशित भयो। त्यही कारणले गर्दा बालबच्चालाई यही साहित्यका मार्फत अथवा यही बाल साहित्यका मार्फत केही दिएर उनीहरूलाई केही अगाडि बढाउन सकिन्छ कि, अथवा उनीहरूमा त्यो एउटा देश प्रेमको भावना, समाजप्रतिको दायित्व, आफ्नो जिम्मेवारीको बोध गराउन सकिन्छ भन्ने हिसाबले म त्यो बाल साहित्यलाई बढी रुचाउन थालेँ। बालबालिकाकै बिचबाट रमाउन चाहेको हुनाले म त्यतातर्फ बढी
तर अहिले त सबै अब स्मार्टफोनमा छन् बालबालिकाहरूमा। अब स्कुलकै होमवर्क त कतिसम्म हुन्छ भने अब यहाँ शिक्षणबाटै अनुभव लिएर आएको हुनुहुन्छ। अहिले कहिलेकाहीँ मै पनि मेरो छोरीलाई पनि क्रस चेक गर्छु कि क्लासमा जसले फर्स्ट होमवर्क गर्यो त्यो टक्क फोटो खिच्यो, भाइबर, इमो, फेसबुकमा पठाएपछि बाँकी सबैले त्यो सार्ने अवस्थामा पुगेको छ। हरेक पटक विद्यालयका अभिभावक मिटिङमा यही कुरा हुन्छ कि तपाईँको छोराछोरीले त्यस्तो त गरिरहेको छैन गार्जेनज्यू, कृपया भन्नु भन्ने। यो अवस्थामा यी बालबालिकालाई साहित्य चाहिँ कसरी भर्ने, साहित्य पढ्ने कसरी बनाउने, त्यो चिन्तन पनि अलिकता गरौँ हामी।
त्यो पक्कै पनि हो, तर बालबच्चामा त्यो एकातिर मोबाइलको प्रयोग भएको छ, तर सबैभन्दा कुरा उनलाई भन्नेको रुचि नै जागृत गराउने हो। हेर्नुहोस्, जस्तै कहिलेकाहीँ के हुन्छ भने बालबच्चालाई मैले पनि प्रयोग गर्छु, उनीहरूलाई त्यो मोबाइलको प्रयोग गरे तापनि कुन दिशातर्फ लैजाने, कति समय त्यसलाई प्रयोग गर्न दिने, अभिभावकको त पक्कै त्यो त दायित्व हुन्छ। हाम्रोमा के छ भने त्यो छैन। हामीले दियो भने हामीलाई अभिभावकलाई सजिलो हुन्छ भनेर मोबाइल दिएर खाना खुवाउने, अनि मोबाइल दिएर आफूले अरू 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 काम गर्ने, त्यो प्रवृत्तिले
त्यति मात्रै होइन, देखासेकी छ। मैले बरु सामान्य मोबाइल बोक्छु, मेरो छोराछोरीलाई अझ महँगो मोबाइल देखाउनु पर्ने, दिनुपर्ने।
ठिक, यो त पक्कै पनि छ। अहिले बच्चाहरूलाई हामीले सामान्य सञ्चारको रूपमा अहिले 11-12 पढ्ने बालबच्चाहरूलाई हामीले यो किनिदियो भने किनिदियो, अरू राम्रै चाहियो नत्र यो चाहिँदैन भनेर त्यो त भनेका उदाहरणहरू छन्। अब यो ज्ञानको हिसाबले फेरि यो पुरै निश्चित गर्नुपर्छ अथवा पुरै नराम्रो भन्ने कुरो त होइन, तर यसको प्रयोगलाई चाहिँ अलिकति हामीले अलि सीमित बनाउन सक्यो भने यो बाल साहित्यलाई पनि यसले पनि सहयोग गर्छ है, यो पनि कमजोर होइन।
मैले जोड्न खोजेको यो स्मार्टफोनमा पनि अब बाल साहित्य जोडेर चाहिँ त्यस्ता कन्टेन्टहरू आउने गरी चाहिँ तयारी केही गर्न सक्छौँ कि हामी?
त्यो अहिले पछिल्लो चरणमा बाल साहित्यलाई जोडेर नाटक अथवा उपन्यास, कविता, कथाहरू त्यही माध्यमबाट, जस्तै अहिले हेर्नुभयो भने पाठ्यक्रमले पनि के गरेको छ भने यिनी कविता यिनीहरूलाई चाहिँ त्यो प्रस्तुत गरेरै पनि अडियो भिजुअलबाट भनौँ न, श्रव्य दृश्यका माध्यमबाट पनि यो सिकाउन सकियो भने यसको अलि महत्त्व बढ्छ भन्ने अहिले सोच आएको छ। तर अब पूर्ण रूपमा अहिले चाहिँ अगाडि त बढिएको छैन र पनि समय सापेक्ष र वैज्ञानिक युग समय अनुसार हामी चल्न चाहिँ सक्दैनौँ। उही परम्परागत रूपमा उही भनौँ न बिरालो बाँधेर श्राद्ध गर्ने हिसाबमा उही पढ पढ विधि बच्चालाई पनि त्यता लगायो अनि आत्मसात हो।
आत्मसात र अङ्गीकार गर्न पनि सक्दैनौँ, छोड्न पनि सक्दैनौँ, त्यस्तो अवस्था छ हाम्रो।
ठिक हो।
कार्यक्रमको अन्त्यमा छौँ। अब तपाईँको हामी कविता सुन्न चाहन्छौँ, हाम्रा श्रोतालाई सुनाउन पनि चाहन्छौँ।
एउटा यो जागौँ जगाउँ एउटा कविता छ। नेपालीको मनबिचमा दीपवाली जगाउँ, सारा पाखा चौर बनका मनी यो लगाउँ, आओ गाउँ कुशल जन हो प्रेम गाथा जगाई, पाटी पौवा सडक नदमा यी सुबाका सुनाई, बाँचौँ राखौँ सकल जन हो धरतीलाई उचाली, आफ्नो बिन्ती सब मिलिकनै स्वर्गमा नै बसाली, लाउँ खाउँ तन मनमा भोकलाई मिटाई, जागौँ फेरौँ मिलिकन सबै देशलाई फिजाई, राखी सारा सिरभरि निकै ताप जाडो लुकाई, नौला भाका गुनगुन गरी देशमा जो फुकाई, वर्षा पहिलो कवि गुरु यसै लोकका हामी दास, देऊ सारा पवन मन नेपाललाई सुवास, राष्ट्र यो हो प्रगतिशीलता उन्नतिमा सजाऊ, जसमा जे जे छ लिकन सारा सुभूमि फुलाऊ, फुल्ने जो जो छन् तिन तिनमा मोलाली फलाऊ, राखौँ हाम्रा ढुकढुकीमा नीलकाली बगाई, कोटी कोटी जन्मभरको चटिबिन्ती सजाई, कोटी कोटी जन्मभरको चटिबिन्ती सजाई।
यो कयौँ शब्दहरू त अहिलेको पुस्ताले बुझ्नलाई पनि शब्दकोश खोज्नुपर्ने अवस्था बनेको छ। हामीलाई अङ्ग्रेजी भाषाले पनि त्यति मार पारेको छ।
यो पक्कै पनि हो। अहिले चाहिँ अब गाउँ गाउँमा अहिले अङ्ग्रेजी शब्द मिसाइएन भने त्यो बोल्न जानेन, अनि साहित्यमा पनि अङ्ग्रेजी शब्द घुसाएर लेखिएन भने त्यो साहित्य बन्दैन। यस्ता विकृतिहरू आएका छन्। एकपटक यहाँले भने अनुसार म आफ्नो गाउँमा गएको थिएँ, अनि एकजना बुवाले भन्नुभयो, भर्खर यो शौचालयहरू बनेको समय, बाबु बाबु यहाँ टोइलेट कता छ, टोइलेट कता छ उहाँले भन्नुभयो। अनि त्यो भनेपछि मलाई ए हामी त अब त अरूको सिको र भाषाको रूपमा पनि त हामी अब आफ्ना शब्दहरूलाई त हामीले त त्यसलाई त अब त्यसलाई बिस्तारै बिस्तारै लोप बनाउँदैछौँ।
यो कारणले पनि अलिकति भाषामा अहिले ठुलो समस्या छ र बुझ्नलाई गाह्रो पनि छ। कति कुरा त हामीले पनि अब भनौँ न खोज्दा खोज्दै आफूले भन्दा भन्दै पनि कुरा गर्दा गर्दै पनि त्यस्ता शब्दहरू झ्याप्प नआउने खालका पनि बनिसकेछन्।
अब कार्यक्रमलाई बिट मार्नु अगाडि बाल कविता एउटा सुनाऊ।
यो अहिलेको सन्दर्भमा मिल्दो छ। यो सडक, यो बालबच्चालाई सिकाउने हिसाबले, सबैलाई माया गर्ने सडक मेरो नाम, यातायात आउन जान गर्न दिने काम, सेता सेता धर्काहरू कोरिएछन् किन, सडकको काम यस्तै तत्पर सेवा दिन। कोही अघि छन् कोही पछि दुःख धेरै दिने, मेरो रूप नै बिगारेर आफू खुसी हुने, कस्ता कस्ता सन्तान हामी बुद्धि पनि कस्तो, जताततै फोहोर गर्ने कति पशु जस्तो। ज्ञान दिन सडक पेटी घाम तापी बस्छु, ज्ञान दिन सडक पेटी घाम तापी बस्छु, दिन रात तिम्रै सेवा गरी गरी बस्छु, आफू खाई किन तिमी फालिदिन्छौ बोक्रा, मानिस पनि धाका दिने कुरा तिम्रा खोक्रा। जहाँ पायो त्यहाँबाट बाटो काट्नुहुन्न, जहाँ पायो त्यहाँबाट बाटो काट्नुहुन्न, दुर्घटना पर्यो भने ज्यान समेत रन्न, बुद्धि तिम्रो धेरै थियो प्रयोग कम भयो, जताततै बेथिरले तिम्रो इज्जत गयो। दौरा सुरुवाल गुन्यु चोलो ठाँटिन्छौ हिँड्न, दौरा सुरुवाल गुन्यु चोलो ठाँटिन्छौ हिँड्न, मेरो नियम कुल्ची कुल्ची जताततै गुड्न, मानव भनी सेवा गरे तिमी भयो घाती, अबदेखि विचार गर देश हुन्छ जाति। गाडी पनि जता पाउँछौ उतै उतै हाँक्छौ, गाडी पनि जता पाउँछौ उतै उतै हाँक्छौ, रोक्नु पर्यो भने तिमीले तेर्छो पारिहाल्छौ, जहाँ पायो त्यहाँबाट बाटो काटिदिने, ल्याई घरको फोहोर किन वर्षाइदिने। अब त हामी ज्ञानी बनी काम आफ्नो गरौँ, अब त हामी ज्ञानी बनी काम आफ्नो गरौँ, असल जनता अघि बढी कम्मर कसौँ, नियम पालन गरेर सभ्य हामी बनौँ, अबदेखि सडकको नियम पालन गरौँ, अबदेखि सडकको नियम पालन गरौँ।
भिडले के खोजिरहेको छ भन्दा पनि भिडलाई के जरुरी छ हामीले दिनुपर्ने त्यही नै हो। खास गरी प्रगतिशील चेत भएको हामीले दिनुपर्ने यही नै हो। यावत निराशाहरूलाई थाँती राख्दै हाम्रो लेख्ने क्रम जारी रहन्छ। आजको बसाइमा हामी यही निष्कर्षमा पुगौँ। कार्यक्रममा समय दिनुभयो, यहाँलाई मैले आभार प्रकट गरेँ।
हस्, धन्यवाद।
कार्यक्रम सिमली छायाको आजको श्रृङ्खलामा हामीले बाल साहित्यकार शेखर अर्यालसँग कुराकानी गर्यौं। कार्यक्रम सिमली छायाको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि अर्का पात्रसँग अनौपचारिक तर समाज जगाउने नूतन श्रृङ्खला लिएर आउने नै छु। रेडियो जनता 89.1 मेगा हर्जको स्टुडियोमा प्रविधिका जनक कार्कीसहित यो कार्यक्रम बजिरहेका विभिन्न एफएम स्टेशनका प्राविधिक मित्रलाई धन्यवाद। म रामकुमार एलन ओझेल परे। नमस्कार, शुभरात्रि। उकालीमा भारी बोक्ताको पीडा गीत जस्तै गहिरो हुन्छ। नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ।